सदस्य लगायत सम्पूर्ण पार्टीका तह र तबकाका कमरेडहरू, पत्रकार बन्धुहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले
एकैछिन राखिदिन्छ ल, म यहाँ छलफलमा छु।
बिर्तामोड नगरपालिकामा खास गरिकन जनताका सरोकारका विषयहरूलाई यो गत साउन 12 गते भएको नगर कमिटीको बैठकले, विस्तारित बैठकले बिर्तामोड नगरपालिकामा जनसरोकारका विषयहरूलाई लिएर ज्ञापन पत्र बिर्तामोड नगरपालिकालाई दिने निर्णय गरेको हुनाले यो ज्ञापन पत्र लिएर हामी आएका छौँ।
ल, एकैछिन।
मेरो स्वास्थ्यको अलिक समस्याको कारणले यो ज्ञापन पत्र वाचन गरिदिन म बिर्तामोड नगरका इन्चार्ज कमरेड श्री मिश्रलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यहाँ बिर्तामोड नगरपालिकामा ज्ञापन पत्र बुझाउन चाहन्छु। आज बसौँ
आज हामी विशेष जनसरोकारका विषयवस्तुहरूलाई
नगरपालिकामा।
नगरपालिकाले कतै ती जनसरोकारका विषयवस्तुहरू बिर्सिँदै गएको हो कि भनेर सम्झना स्वरूप र आगामी दिनमा नगरपालिकासँग हाम्रो द्वैत सम्बन्ध बन्न सकोस्, यसका कारणले दुराभाव प्रकट नहोस् भन्ने चाहना राखेर हामी यो ज्ञापन पत्र प्रस्तुत गर्न गइरहेछौँ। जे जति सम्बोधन गर्नुपर्ने अध्यक्ष कमरेडले गरिसक्नु भएको छ, म यसलाई विशेष पढेर मात्रै यहाँहरूका बिचमा सुनाउन चाहन्छु। श्रीमान प्रमुखज्यू, बिर्तामोड नगरपालिका, कोशी प्रदेश, झापा। विषय ज्ञापन पत्र सम्बन्धमा मिति 2081 4/20। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी बिर्तामोड नगर कमिटीको साउन 12 गते बसेको पूर्ण बैठकले बिर्तामोडमा जनसरोकारका विषयमा छलफल गर्दा स्थानीय सरकारलाई निम्न विषयमा ज्ञापन पत्र बुझाउने सर्वसम्मत निर्णय गरेको हुनाले हामी यो ज्ञापन पत्र पेश गर्दछौँ। 1. भूमिहीन सुकुम्बासीलाई नगरवासी बनाउनका लागि तुरुन्त धनी पूर्जा दिने व्यवस्था गरियो। गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार मौलिक हकभित्र पर्ने भएकोले यसलाई धनी पूर्जा दिन सकिँदैन भने उहाँहरूलाई बसोबासको ग्यारेन्टी गरियोस्। 2. बिर्तामोड नगरपालिकाले
79
2069 साल 79 साल कार्यपालिकाको निर्णयबाट कन्काई बिर्ता अर्जुन नाम गरेको कम्पनीमा फोहोर व्यवस्था गर्ने नामबाट 2 करोड 54 लाख लगानी गरेको र हाल फोहोर व्यवस्थापन नभएको र कम्पनी नै टाट पल्टिने अवस्थामा रहेको भनेर मिडियामा आएको हुनाले लगानी गरेको नगरपालिकाको सम्पत्ति तुरुन्त फिर्ता गरियोस्।
79
बिर्तामोड नगर अस्पतालमा स्वास्थ्य बीमा सञ्चालन गरिएको स्वास्थ्य बीमाको औषधि स्वास्थ्य बीमा बोर्डले आफ्नै फार्मेसीबाट वितरण गर्नुपर्ने भन्ने निर्देशन भएको, तर बिर्तामोड नगरपालिकाले ठेक्का लगाएर गुणस्तरहीन औषधि वितरण गरी जनताको स्वास्थ्यमाथि खेलबाड गरिएकोले नगर अस्पतालको आफ्नै फार्मेसी तुरुन्त सञ्चालन गरियोस्। त्यसैगरी वडाका सहरी स्वास्थ्य केन्द्रहरूमा कार्यमा कासाद्वारा औषधि वितरण गरिने हुनाले स्वास्थ्य कर्मीको व्यवस्था गरियोस्। बिर्तामोड नगरपालिकाभित्र 18वटा सामुदायिक विद्यालय रहेको तर गुणस्तर एकदमै कमजोर भएकाले गुणस्तर सुधार्ने र शिक्षालाई पूर्ण निःशुल्क गर्ने काम गरियोस्। निजी विद्यालयहरूमा 10% छात्रवृत्ति भनिएको तर पहुँचवाला र आफन्तहरूलाई मात्र छात्रवृत्ति दिलाउने गरिएको, यसको अन्त्य गरी पाउनुपर्ने सम्बन्धित लक्षित वर्गले प्राप्त गर्ने व्यवस्था गरियोस्। बिर्तामोड नगरपालिका भित्रमा अरबौं खर्च गरेर गाडी घोडा खरिद गरिएको तर गाडी घोडाले नगरपालिकाको कुनै पनि योजनामा काम नगरेको, सीमित मान्छेहरूको स्वार्थमा प्रयोग गरिएको, गाडी घोडाको नाममा वार्षिक करोडौं रुपैयाँ खर्च गरिएको, बारुण यन्त्र बाहेक सम्पूर्ण गाडी घोडालाई बिक्री गरियोस्, त्यसको ठाउँमा एम्बुलेन्स खरिद गरियोस्। बुधबारे देवीहाटमा 6 नम्बर बुधबारे देवीहाटमा लामो समयदेखि व्यापार गरेर आफ्नो गुजारा चलाइरहेका व्यापारीलाई भवन बनाउने नाममा डोजर लगाएर लखेट्ने काम गरियो। 2 वर्षसम्म बित्दा पनि भवन बनाउने कुनै छाँटकाँट देखिँदैन, तुरन्त भवन बनाउने प्रक्रिया अगाडि बढाइयोस्। बिर्तामोड नगरपालिका झापा जिल्लाकै सबैभन्दा धेरै बिरुजु भएको नगरपालिका र 15 करोड
बजेट
फ्रिज भएको, बजेट फ्रिज भएको नगरपालिका भएकाले जनतालाई चित्त बुझ्दो नगरपालिकाले जवाब दिनुपर्छ। 8, विगत लामो समयदेखि हामीले उठाउँदै गरेको बिर्तामोड मुक्ति चौकको वरिपरि सार्वजनिक शौचालय अहिलेसम्म बन्न नसकेको, केही समय अगाडि सीमित समिति बनेको सुनिएको छ। ढिला सुस्ती नगरी तुरुन्त शौचालय निर्माण गरी सञ्चालन गरियोस्। 9, फोहोर व्यवस्थापन गर्न विवादित निराकार भन्ने कम्पनीलाई विगतमा दिएको, हाल पनि उक्त कम्पनीले काम गरिरहेको, के यो कम्पनीको ठेक्का अवधि सकिँदैन? त्यसकारण यस्ता कम्पनीको ठेक्का तुरुन्त रद्द गरियोस्। सडक दुर्घटनामा बिर्तामोड आसपासमा धेरैजनाले ज्यान गुमाउनु पर्ने भएकाले ट्राफिकलाई व्यवस्थित गर्दै ट्राफिक लाइटको व्यवस्था गरियोस्। 11, बिर्तामोड क्षेत्र पूर्वकै महत्त्वपूर्ण बजार क्षेत्र भएको र खाद्यवस्तुमा अत्यधिक मिसावट वा विषादीको अत्यधिक प्रयोग हुने भएकाले बजार अनुगमन गरियोस्, साथै महँगी नियन्त्रण गरियोस्। 12, विगत कोरोना समयमा जनताको चन्दाद्वारा सङ्कलन गरिएका अक्सिजनका सिलिन्डरहरू नगर अस्पतालमा खोज्दा नभएकोले जनताको स्वास्थ्यसँग सम्बन्धित भएकाले कहाँ लगिएको छ सङ्कलन गर्ने निर्देशन दिइयोस्। बिर्तामोड नगरपालिकामा जताततै खाल्डो परेको, जनताले बालुवा गिटी माग्न जाँदा मेयरज्यूबाट तोक लगाउने गरिएको, तर बालुवा गिटी भने प्राप्त नभएको, फेरि कुरा गर्न जाँदा बालुवा गिटी छैन भनी मेयरज्यूबाट जवाब आएको, यो के यही नै हो जिम्मेवारी? 14, कर अत्यधिक बढाइएको, जनता र व्यापारी मार्कामा परेको, विगतमा विभिन्न राजनीतिक पार्टीहरूको सुझाव समेत दिएको, तर जति घटाउनु पर्ने त्यति नघटाइएकोले कर घटाइयोस्, वैज्ञानिक कर निर्धारण गरियोस्। विगत 2079 साल ज्येष्ठ 18 गते पनि हामीले यसरी नै ज्ञापन पत्र दिएका थियौँ। हाम्रा मागहरू सुनवाई भएका छैनन्। यो जनसरकारका विषयलाई लिएर दिएको ज्ञापन पत्रलाई व्यवस्था गरिए जनताको साथ दिएर चरणबद्ध आन्दोलनमा जाने समेत जानकारी गराउँदछौँ। हाम्रो ज्ञापन पत्रले भन्नुपर्ने, मैले बोल्नुपर्ने विषयवस्तुहरू नै सम्पूर्ण रूपमा चाहिँ ज्ञापन पत्रले बोलिसकेको हुँदा मैले यो ज्ञापन पत्र मेयरज्यूलाई हस्तान्तरण गर्दै
एकछिन है, एकछिन एकछिन। अध्यक्षलाई पनि बोलाउनु न, दाइ पनि जानु। लक्ष्मण दाइ किन भइहाल्यो? दाइ अलिक ब्याक गर्नु न।
माथिल्लोपट्टि जाँदा नि हुन्छ होला।
अलि अलि यता जानु त, अलिक सर्नु त।
अन्त्यमा नगरपालिका भित्रैका हामी पनि बासिन्दा र यहीँ चाहिँ स्थानीय रूपमा राजनीतिक कार्यक्षेत्र बनाउँदै हामीले पनि यो राजनीतिक कार्यक्षेत्रलाई बिर्तामोडकै विकासका लागि भनेर नै हामीले यो पार्टीको निर्माण र यसलाई सञ्चालन गरिरहेका छौँ। लामो समयदेखि हामी यहाँ कार्यक्षेत्रमा उपस्थित भइरहँदाखेरि पनि हामीले सुनेका छौँ, यथार्थ के हो मैले बुझेको छैन। हामीले सुनेका छौँ राष्ट्रिय पार्टी नभएका राजनीतिक दलहरूलाई नगरपालिकाले चाहिँ सार्वजनिक विषयवस्तुहरूमा छलफल गर्नका लागि पार्टीलाई समावेश गर्ने गरेको छैन। त्यसैले आगामी दिनहरूमा राष्ट्रिय पार्टी बन्छ बन्दैन भन्ने कुरो भन्दा पनि बिर्तामोड क्षेत्रभित्रलाई चाहिँ हामीले पनि जनसरोकारका विषयहरूमा ध्यान दिन सक्छौँ। हाम्रा पनि केही विषयवस्तुहरू जनताका विषयवस्तुहरू नै हामीले उठाउने हो, हाम्रा निजी विषयवस्तु उठाउने नभएकोले त्यस्तो समयमा सार्वजनिक रूपमा अथवा सर्वदलीय रूपमा गरिने छलफलमा नगरपालिकामा हाम्रो उपस्थिति रहोस्, यो मौखिक रूपमा मैले यहाँका बीचमा जानकारी गराएँ। अन्तमा सबै उपस्थित साथीहरूलाई धन्यवाद दिँदै म पनि मेरा कुराहरूलाई यहाँ स्थगित गर्दै अध्यक्ष कमरेडले केही भन्न बाँकी रहेको भए भनिदिएर यो चाहिँ नि कार्यक्रमलाई समापन गरिदिन समेत भए उचित हुन्थ्यो।
धन्यवाद। हाम्रो पार्टीका नगर इन्चार्ज जिल्ला सचिवालय सदस्य श्री मिश्रज्यू र अन्तिममा हामीले ज्ञापन पत्र हस्तान्तरण गरिसकेका छौँ र हाम्रो पार्टीको तर्फबाट र पत्रकार बन्धुहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिँदै यो ज्ञापन पत्र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
मेयर साहबको केही
धन्यवाद। सम्पूर्ण यहाँ जनताका समस्याहरूको समाधान गर्नका लागि अथवा जनताका सरोकारका विषयहरू लिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पार्टीका अध्यक्ष तथा पदाधिकारी, प्रतिनिधि, शुभचिन्तक सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई सिङ्गो नगरको तर्फबाट एकमुष्ट अभिवादन गरेँ। खास गरेर कस्तो हुन्छ भने कतिपय कुराहरू हामीले बोल्न जति सजिलो हुन्छ काम गर्न त्यस्तो हुँदैन। बोल्न चाहिँ पैसा पनि लाग्दैन, जे बोले पनि हुन्छ। काम गर्न चाहिँ के भने बजेट पनि चाहियो, नियम नीति पनि मिल्नु पर्यो, विभिन्न खालका समस्याहरू पनि आउँछन्, चुनौतीहरू पनि हुन्छन् र यो बोल्ने कुरा र गर्ने कुरा फरक कुरा हो। त्यसले गर्दा जिम्मेवारीमा हुने मान्छेले सबै थोक गरे हुन्थ्यो भन्ने आशा अपेक्षा हामी छोराछोरी हुँदा चाहिँ सबै कुरा बाउसँग माग्छौँ, तर त्यो छोराछोरी नै बाउ भएपछि उसलाई बल्ल थाहा हुन्छ कि कति मात्रै गर्न सकिन्छ भन्ने कुरा। त्यसले गर्दा पहिलो कुरा त यो भूमिहीन सुकुम्बासीलाई धनी पूर्जा दिलाउने कुरा हामीले जे जति सकिन्छ हामीले गर्ने ठाउँबाट गर्ने पहल सुकुम्बासीज्यूहरूको तर्फबाट उहाँहरू सँगसँगै हामी लड्नेछौँ। हामी उहाँहरूको के के एजेन्डा माग छ हामीले कहाँ पुर्याउनु पर्ने हो हामी जहिले सँगै रहनेछौँ। सिङ्गो नगरको त्यसमा अधिकार हुँदैन, त्यसमा चाहिँ अब भूमि आयोग भयो, सारा माथिदेखि आउने बनेर आउने नियम कानुन भयो, ती कुराहरू हामीले पालना गर्नुपर्ने भएको हुनाले भूमिहीन सुकुम्बासीलाई कस्तो खालको व्यवस्थापन गर्ने अथवा जग्गा जमिनको कसरी त्यसको खोजीनीति गर्ने त्यसको बारेमा हामीहरू पनि छलफल गरिराखेका छौँ र निसा प्राप्त गर्ने अथवा निसा वितरण गर्ने अथवा त्यो प्रक्रियाहरू अगाडि बढाउने, हाम्रो नगरले पाउने अधिकारबाट नगरले गराउनु पर्ने कुराबाट गर्ने कुरामा चाहिँ हामीले ती सबै डकुमेन्टहरू नापी गरेकादेखि लिएर पठाएका कुराहरूमा हामीले अगाडि बढाएका छौँ। र कतिपय चाहिँ धनी पूर्जा प्राप्त गर्न लायक खालका कुराहरू भएका पनि सुकुम्बासीहरू हुनुहुन्छ, जहाँनिर चाहिँ त्यो जग्गा जमिनहरूले चाहिँ त्यो धनी पूर्जा पाउनुपर्ने अवस्था छ। त्यसमा चाहिँ धेरै कुराहरू अगाडि बढिसकेको छ र बढाउन पनि मैले अनुरोध गरेको छु। अब रह्यो यतातिर कुलो पैनी बाटो घाटो यस्तोमा भएको, अब यो कुलो पैनी बाटो घाटोमा भएको विषयमा हामीले बोल्न पनि मिल्दैन, हामीले यो गर्नै सक्दैनौँ। नसक्ने कुरा जनतालाई ढाँटेर, म चाहिँ ढाँट्न पनि आउँदैन, जे छ त्यही भन्ने मान्छे, हामीले ढाँटेर उहाँहरूलाई भ्रम पार्नु हुँदैन। हामीले गर्ने पहल, मैले माथिल्लो एरियामा कुरा पनि गरेँ धेरै चाहिँ त्यो माथिल्लो एरियापट्टि चाहिँ कस्तो छ भन्दा अब यता जनताले कुलो पहिलाको कुलो पैनी पनि प्रयोग गर्दैन, किनभने सबै बजार भरिएर गइसक्यो, कुलो पैनीहरू पनि युजमा आउँदैन। अब माथिबाट आउने पानी पनि उता खोलातिर हालेर सकिसकेका छन्, त्यहाँनिर धन पूर्जा दिँदा हुन्छ नि, तर त्यो कुलै भएको हुनाले प्रक्रिया नमिलेको कारणले हुँदैन। मैले के पनि कुरा उठाएँ भने आयोगसँगै बसेर त्यो कम्तीमा त्यो 35-36 सालदेखि बसेका, 21 सालदेखि बसेका साथीहरूलाई र त्यो काम नदिने, त्यो क्यान्सल भइसकेका ठाउँहरूलाई त गर्दा हुन्छ नि, त्यो ठाउँको प्रक्रिया त बढाइदिँदा हुन्छ नि भने त्यो चाहिँ देशैभरि एउटै नीति लागू हुने भएको हुनाले हामीले त्यहाँ मात्रै दिने अन्त नदिने गर्दा हुँदैन, त्यो एकमुष्ट देशैभरिको निर्णय हुनुपर्ने हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यो कुराहरू त्यत्तिकै थातिरहेको छ, त्यसमा चाहिँ हामीले केही गर्न पनि सकिँदैन कुलो पैनी बाटोमा भएको सन्दर्भमा। त्यो चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने निर्णयभित्र पर्ने भएको हुनाले यो सुकुम्बासीको विषयमा मैले यति नै भने। र अरू बाँकी कुरा चाहिँ सुकुम्बासीहरूलाई पनि एउटा नगरवासीको फिल होस् के होस् भनेर हामीले हाल्न नहुने भनेर विरोध गर्दा गर्दै पनि त्यो अगाडिपट्टिको बाटो त्यो यो अतिथि सदन जाने ठाउँदेखि उँभो चाहिँ माथि अग्रसेनसम्म नै बाटो बनाइदिनु भनेर हामीले माथिबाटै बजेट पनि हाल्ने व्यवस्था पनि गरिदियौँ। किनभने त्यो सुकुम्बासी उखेलेर हटाउने यस्तो टाइपको हुँदैन, किन भन्दा मैले अघि भने कुलो पैनीहरू पनि मासिसकेको छ र कुलो पैनी माथिबाट उता खोलातिर हालिसकेको छ, अनि यता पनि पैनी युज गर्ने किसानहरूलाई चाहिने छैन, किनभने तल सबै सर बसेर गइसक्यो, पानी युज हुने अवस्था नभएको हुनाले त्यहाँ बाटै बनाएर अगाडिपट्टि गए। तर धनी पूर्जा प्राप्त गर्ने विषय चाहिँ पैनी नै भएको हुनाले हामीले बोल्न सकेको अवस्था छैन। र अरू नगरभरिका सुकुम्बासीहरूको सन्दर्भमा चाहिँ मैले अघि पनि भने कोही धनी पूर्जा प्राप्त गर्ने खालका छन्, किन भन्दा पुराना पुराना छुटेका के के भएका बाउन्ड्री भइसकेका तर धनी पूर्जा नपाएका यस्ताहरूको सन्दर्भमा चाहिँ हामीले के के प्रक्रिया छ त्यो छिटो छिटो बढाऊ भनेर ओडाहरूलाई पहिलेदेखि नै हामीले निर्देशन पनि गरिरहेछ, कामहरू पनि गर्न सक्ने जति अगाडि बढाइसकेर फाइलहरू पनि हामीले जिल्लामा जिम्मा दिइसकेको हो। यो विषयमा मैले यति नै बोलेँ। अब नगर अस्पतालको विषयमा पनि कस्तो छ भन्दाखेरि नगर अस्पतालमा अब त्यो औषधिहरू डेट एक्सपायर भएको छ के भएको छ भन्ने कुरा अथवा अरू के के विषयहरू आएका छन् त्यस विषयमा पनि हामी तत्काल बैठक राखेर त्यसलाई व्यवस्थित गर्ने कुरा मैले हिजो अस्ति शुक्रबारका दिन डाक्टर साहबहरू सबैलाई बोलाएर हाकिम साहब म र डाक्टर साहब बसेर सबै डाक्टरहरूलाई अहिले नयाँ दुईजना थप आउनु भएको छ उहाँहरूलाई समेत राखेर अस्पताललाई व्यवस्थित गरेर लाने कुरामा स्वास्थ्य शाखाको प्रमुखलाई समेत बोलाएर मैले हामी सबै क्षेत्रमा आफै पुग्ने होइन, हामीले त यहाँ निर्णय गरिदिने हो, तपाईँहरूले तलका कामहरू टाइट गरेर हेर्नुपर्छ पर्दैन, जनताले उठाएका क्वेसनहरूको सम्बोधन गर्नुपर्छ पर्दैन भन्ने कुरा राखेर कम्तीमा त्यो चुस्त दुरुस्त पार्ने काम तपाईँहरूले गर्नुहोस् भनेर निर्देशन दिइसकेको कुरा हो।
मेयर साहबलाई मैले अलिकति रोकेँ। जुन नगर अस्पतालको जुन फार्मेसी छ नि, यहाँले ठेक्का लाउनु भएको हो नि,
हजुर, बिमाको ठेक्का होला,
ठेक्का मिल्दैन मेयर साहब। त्यो तपाईँ
त्यो मिल्दैन भन्ने कुरा पनि थाहा छ, तर यहाँ चलाउने संयन्त्रको खाँचो अभाव हुन्जेल मात्रै गरेको, त्यो चाहिँ नगरले नै चलाउने कुरा।
त्यो चाहिँ माथि स्वास्थ्य मन्त्रालयले निर्देशन पनि गरेको छ। त्यो
त्यो हामीलाई थाहा छ कि यहाँ सुन्नु न के भएको भने यो चलाउने दक्ष जनशक्ति पनि चाहियो, अनि त्यहाँबाट कमाउने नाफाले त्यो ती जनशक्ति पालेर त्यो गर्न सक्छ कि सक्दैन भन्ने कुरा पहिलो एनालाइसिस गर्नु पर्यो। त्यो हामीले यहाँ छलफल गरिवरी बरु ठेक्का अहिलेलाई भर्खर केही समय छोटो समयका लागि दिँदै गरौँ र जनशक्ति व्यवस्थापन गरेर मात्रै सञ्चालन गरौँ। त्यसो नगरी गर्ने हुँदाखेरि चाहिँ त्यो चल्दै नचल्ने गरी सकिने, त्यसको व्यवस्थापन गर्न नसक्ने भएको कारणले नै उनीहरूलाई दिँदै गरेको। त्यो चाहिँ टेम्पोररी मात्रै हो, त्यो दिइराखेर त्यो अगाडि बढ्नु मिल्दैन।
यहाँलाई म के जानकारी, जस्तै अर्जुन धाराले प्रक्रिया सुरु गरेको छ होइन, यहाँले पनि गर्नुहोस् भन्ने कुरा।
हजुर हजुर, हामी पनि प्रक्रिया गर्छौँ, हुन्छ, त्यो कुरा ठिकै सुझाव आयो। र यी सबै कुराहरूको सुझाव आएको सन्दर्भमा र यो करको सन्दर्भमा चाहिँ अलिकति यो कर अत्याधिक रूपले बढेकोहरू यस्तो कुरा चाहिँ होइन, यो चाहिँ एकदम अफवाहको रूपमा आएको कुरा हो। यो हामीले क्राइसिस पनि छ, जनताहरू पनि अहिले प्रताडित छन्, यो करहरू बढाएर लिएर नजाउँ भन्ने कुरा राखेरै हामीले कर सर केही पनि बढाएको छैन, यस्ता कुरा लिएर हिँड्नु पनि हुँदैन। र अर्को कुरा के भने यो जग्गा यो जीआईएस प्रणालीमा एकैछिन म सक्छु, तपाईँ राख्नु भयो, तपाईँ पालो आउँछ।
एकछिन मेयर साहब बोल्दा बोल्दै भन्नु।
यो जीआईएस प्रणालीमा जुन एउटा नापजोक गरेर जग्गा गयो नि, त्यो नापजोक गरेर आएको परिवर्तनमा हामीले फेरबदल गर्न पनि सक्दैनौँ, त्यो हामीले बढाएको कर होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि कतिपय कुराहरू करका कुराहरू चाहिँ अव्यवस्थित ढङ्गले जति पनि भएका थिए त्यो कम्प्युटरमा गइसकेपछि त्यो जम्मै अब हिजो अगाडि बाटो थिएन भनेको छ, त्यो बाटो भएको कालोपत्रे भइसकेको छ। अनि त्यो चाहिँ हिजो ऊ पेट्रोल पम्पनेरीको जग्गा उपर यहाँ चाहिँ हाइवेको जग्गा माथि अर्जुन धाराको सिमानामा भनेर देखाएको छ, त्यहाँ 35,000 तिरेर बसेका छन्, ती मान्छेको अहिले 2.5 लाखभन्दा धेरै उठेको छ। अनि यो पर चाहिँ 6 नम्बर वडाको यो हाइवेले मुखैमा भएको जग्गा चाहिँ तल खोपबाडीमा लगेर खोपबाडीको जग्गा भनेर देखाएर गरेको छ। त्यस्ता मान्छेहरूको यो जीआईएस प्रणालीले जहाँ थियो ती जग्गा देखाउँछ, तपाईँ घर कता फर्केको थियो त्यो पनि देखाउँछ, बाटो छ कि छैन त्यो पनि देखाउँछ। हिजो पो हामीले ढाँटेर ढड्डामा बाटो नभएको भनेर लेख्दै कर असुलेको छ नि त, ती सबै मान्छेको परिवर्तन हुन्छ। यो कुराको जिम्मा हामी लिन सक्दैनौँ, त्यो चाहिँ सरकारले नै व्यवस्थापन गर्ने चिज हो। तर हामीले निर्णय गरेर करको रेट बढाएर भएको होइन। धेरै कुराहरू अब के गरिदिन्छन् भने जो कर इमान्दार तरिकाले गरिब मान्छेहरूले तिरिराखेका छन् ती थुप्रो सम्पत्ति त्यसरी लुकाएर कर तिर्नेहरूले चाहिँ अनि ती मान्छेलाई उचालिदिने, अनि कर चाहिँ यहाँ अत्याधिक बढेको छ भन्ने अनि त्यही हुइममा मान्छे हिँडिदिने, यो खालको भइराखेको छ। किनभने यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने जरुरी हो भनेर पनि मैले यति कुरा चाहिँ जानकारी गराएको। खासमा हामीले यहाँ निर्णय रेट गरेर करको बढाएको छैन, त्यो जति थियो रेट, किनभने अहिले क्राइसिस पनि बढेको छ, मान्छेका समस्या छन्, व्यापारी उद्योगीहरू पनि सबै तहसनहस भइसकेका छन्, अहिले कर बढाउने खालको परिस्थिति होइन। यसमा भ्रममा नपर्नु हुन पनि अनुरोध गरेँ। र यी समग्रमा आएका कुराहरू म यहाँ व्यवस्थित गर्ने कुरामा कार्यपालिकामा पेस गर्ने कुरा यहाँ जानकारी गराउँदै तपाईँहरूले ध्यान आकर्षण गराउनु भएकोमा सबैजनालाई धन्यवाद, नमस्कार। उहाँ के भन्न खोज्दै हुनुहुन्छ?
मैले त्यही करको कुरो गर्न खोजेको थिएँ, बढाएको छैन भन्नुहुन्छ। पोहोर 16,000 तिरेको ठाउँमा यसपालि 40,000 तिरियो होइन।
हजुर,
अब त्यो बढेको कि नबढेको के होला त्यो?
त्यो चाहिँ त्यही भने त मैले, बाटाघाटा के त्यसका प्रक्रिया त्यो चाहिँ फरक पर्छ, किनभने यो जीआईएस प्रणालीमा गएको छ। जुन यो जग्गा जमिन वर्गीकरणको प्रक्रिया आयो त्यो चाहिँ हामीले चाहिँ गल्ती गऱ्यौँ कि प्रक्रिया नगर्नु पर्थ्यो, नबढाउनु पर्थ्यो, यो भन्ने हामीले सोच बनाएका थियौँ होइन।
होइन, सिङ्गो 1 नम्बर वार्डलाई नै हजुरको चाहिँ सिङ्गो 1 नम्बर वार्डलाई व्यावसायिक भनेर वर्गीकरणमा हालिएछ कि अब व्यावसायिक हो होइन भन्ने कुरो चाहिँ हेरिदिनु पर्थ्यो कि भन्ने मात्रै हो।
हजुर, यस्ता कुराहरू चाहिँ कतिपय
सिङ्गो वार्डलाई नै चाहिँ व्यावसायिक भनिनु कति उचित हुन्छ? जस्तो हामी त 1 नम्बर
व्यवसाय नचलेका ठाउँमा पनि छौँ भन्ने कुरा उहाँले भनेको पनि त सान्दर्भिक हो, किनभने खेती व्यावसायिकमा गएको छ, त्यो चाहिँ गलतै भएर गएको छ।
उहाँको खेती छ, व्यवसाय भनेर हाल्यो।
किनभने त्यस्ता कुराको हामी हत्तपत्त सजिलो गरी फेरबदल हुँदैन। यो चाहिँ खासमा यो जग्गा वर्गीकरण गर्ने कथा नै यहाँ नगरले गर्ने होइन नि त, यो त नेपाल सरकारले उनीहरूले नीति बनाएर नियम बनाएर पठाएर उनीहरूले पनि त्यो कुरा पार लाउन नसकेर हामीलाई हतियार बनाएर लगाएको कुरा विषय हो। यसमा हामीले अब निर्णय यहाँ सुन्नु न, हामीले त्यो गरिदिनु पर्ने, वर्गीकरण गर्नुपर्ने, अनि त्यसलाई जनतालाई परेको असर चाहिँ फेरि उनीहरूले निर्णय गरिदिनु नहुने, हामीले यहाँ निर्णय गर्न नपाउने क्या, उनीहरूले नै माथि क्याबिनेटबाट निर्णय गराउनु पर्ने। यस्तो खालको असजिलो ऐन चाहिँ बनाएरै पठाएको छ। त्यसले चाहिँ हामीलाई पनि अप्ठ्यारो भइरहेछ, किनभने जनतासँग ठ्याक्कै जोडिने त हामी भयौँ स्थानीयका मान्छे, उनीहरू त माथि टेबलमा बसेर खुट्टी लाउने र ऐन बनाएर पठाउने मात्रै हुन्, काम गर्नुपर्ने हामीले हो।
जस्तै मेयर साहबलाई मैले एउटा क्वेसन, जस्तै लक्ष्मण कमिटीले कतिको 40,000 तिर्नुहुन्छ, कति बिघाको?
2.75 बिघा हो।
2.75। त्यसो भए त वर्षै पछि जग्गा बेच्दै बेच्दै तिर्नुपर्ने अवस्था आयो नि त। 40,000 भनेको सामान्य कुरा होइन है। त्यसले गर्दा यो चाहिँ यहाँको स्थानीय सरकारको चाहिँ पहल कदमी रहोस् भन्ने भयो यहाँबाट म
ठिकै छ, हामीले गर्ने पहल हामीबाट हुन्छ।
यति गरे।